नमस्ते, म रविन्द्र ढुंगेल। आदरणीय दर्शकहरू, विचार विन्यास अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुति विचार बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको सर्वोच्च पार्टी नेपाली कांग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा हामी आजको छलफललाई बढी केन्द्रित बनाउनेछौँ। नेपाली कांग्रेस लामो समयदेखि राष्ट्रियताको सम्वर्धन, राष्ट्रियताको संरक्षण र प्रजातान्त्रिक समाजवादको स्थापनार्थ स्थापना भएको एउटा प्रमुख राजनीतिक दल हो। अहिले सरकारको नेतृत्व गरिरहेको यो राजनीतिक दल आफैमा राष्ट्रियताको पक्षधर र जनताको हरेक मूल्य मान्यतामा चाहिँ अडिग ढङ्गले अघि सर्दै आएको पार्टी हो। यो पार्टीको 14औं महाधिवेशनको हामी त्यो पूर्व सन्ध्यामा यो छलफललाई अगाडि बढाइरहेका छौँ। आजको यो विशेष सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि माननीय सांसद एवं लामो समयदेखि परोपकार मार्फत चिनिएको परिचित नाम जिपछिरिङ लामाज्यूसँग आजको यो विशेष सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। यसो त उहाँ लामो समयदेखि विद्यार्थी कालदेखि नै नेपाली राजनीतिमा हुनुहुन्छ। चाहे विभिन्न विपदको समयमा जनताहरू समक्ष गएर सहयोग गर्ने, परोपकार गर्ने कुरामा होस्, चाहे चाहिँ जनताको हरेक समस्याकोमा मलमपट्टि लगाउने कुरामा होस्, चाहे स्वास्थ्य, शिक्षा, हरेक क्षेत्रमा उहाँ आफ्नो तर्फबाट हरेक किसिमले चाहिँ सहयोग गरिरहने एउटा परोपकारी, एउटा चाहिँ कुशल व्यक्तित्व हुनुहुन्छ। दोलखाको एउटा विकट क्षेत्रमा जन्मिएर अहिले नेपालकै लागि एउटा चाहिँ गौरव गर्न लायक र हरेक समस्त नागरिकहरूका लागि, समस्त कार्यकर्ताहरूका लागि चाहिँ एउटा सबैभन्दा इमान्दार, असल र कुशल नेतृत्वको रूपमा चाहिँ चिरपरिचित नाम जिपछिरिङ लामाज्यूसँग आजको यो विशेष सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि नेपाली राजनीतिमा क्रियाशील हुनुहुन्छ। नेपालको अग्रणी पार्टी नेपाली कांग्रेसको लामो समयदेखि यहाँ सदस्य भएर अहिले आसन्न 14औं महाधिवेशनको सन्दर्भमा हामी केन्द्रित भएर आज कुराकानी गर्नेछौँ। यहाँ केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हार्दिक बधाई र हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद।
तपाईँ दोलखामा जन्मिनुभयो। दोलखामा जन्मेर अहिले देशकै मूल पार्टी नेपाली कांग्रेसको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अहिले सङ्घीय सांसद पनि हुनुहुन्छ। कस्तो महसुस भइरहेको छ नेपाली कांग्रेसले अबको आसन्न 14औं महाधिवेशन पश्चात चाहिँ बोक्ने मूल मुद्दाहरू के के हुन सक्छन्?
धन्यवाद। म चाहिँ अब नेपाली कांग्रेसको 14औं महाधिवेशनको उम्मेदवार चाहिँ भएको छु र सबैलाई मेरो तर्फबाट यो देशभरिका महाधिवेशन प्रतिनिधिहरू निर्वाचन प्रति चाहिँ बधाई शुभकामना दिन चाहन्छु। र नेपाली कांग्रेस इतिहासमा सबभन्दा पुरानो पार्टी र यो पुरानो पार्टी चाहिँ एउटा डेमोक्रेट नेपाली जनताले कस्तो किसिमको पार्टी रोज्छन् भन्दाखेरि एउटा चाहिँ तपाईँको डेमोक्रेट चाहिँ डेमोक्रेट भनेको कस्तो भनेदेखि संसारमा डेमोक्रेट भनेको कस्तो हुन्छ भने डेमोक्रेट भनेको कसैलाई चाहिँ तपाईँको दुःख नदिने, कसैलाई अप्ठ्यारो नपार्ने, है, कसैसँग तपाईँको के अरे पूर्वग्रह नराख्ने पार्टी नेपाली कांग्रेस।
सबैभन्दा बढी रुचाएको पार्टी, हजुर, उपेक्षामा नपार्ने, हजुर,
एउटा चाहिँ के अरे मध्यम चाहिँ विचारधारा भएका र पार्टी सबैलाई चाहिँ समेट्ने खालको चाहिँ विचारले समेट्ने पार्टी नेपाली कांग्रेस, यो पुरानो पार्टी 2003 सालदेखिको पार्टी। त्यस कारणले गर्दाखेरि म त्यही पार्टीको सदस्य हुँ र अहिले मैले चाहिँ लगभग अहिले यो 14औं महाधिवेशनसम्म आउँदाखेरि म 6 पटक तपाईँको महाधिवेशन पदवी कन्टिन्यू भएर आएको छु र म दुईचोटि के अरे अहिले संसद भएँ, दुईचोटि केन्द्रीय भएँ।
हजुर,
र मैले यसपालि किन चाहिँ मेरो उम्मेदवारी हो भनेदेखि अब नेपाली कांग्रेसमा तपाईँको चाहिँ नि अब अलिकति हामीले चाहिँ पार्टीलाई ब्यालेन्स गर्नुपर्छ, होइन, जनतालाई तपाईँको चाहिँ के अरे इमान्दारिता कार्यकर्ता चाहिन्छ, होइन, इमान्दार कार्यकर्ता हामी चाहिँ राजनीति गर्ने भनेको के हो भने जनताको सेवा गर्ने।
हजुर, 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 हो,
हामी चाहिँ तपाईँको चाहिँ नि राजनीति गर्ने मान्छेले तपाईँको चाहिँ पैसा कमाउने अनि तपाईँको चाहिँ के अरे कमिसन खाने अनि तपाईँको चाहिँ उ गर्ने त्यस्तो किसिम होइन, आफ्नो स्वार्थको लागि होइन, है।
हजुर, होइन,
म चाहिँ के हो भने मेरो चाहिँ उम्मेदवारी जनताको निम्ति काम गर्नुको लागि मेरो उम्मेदवारी
हजुर। पक्कै पनि।
पार्टीमा तपाईँको ब्यालेन्स गर्ने होइन।
हजुर।
अब चाहिँ तपाईँको समाजवादको चाहिँ तपाईँको चाहिँ आर्थिक उन्नति गर्ने, तपाईँको पार्टीको चाहिँ तपाईँको चाहिँ नीति कार्यक्रमलाई चाहिँ लागू गर्ने र पार्टीभित्र कुनै द्वन्द्व सिर्जना त्यसलाई समाधान गर्ने होइन, त्यो किसिमको चाहिँ नि उम्मेदवारी मेरो हो।
समाजवादको आवाज कराउने। हजुर। हजुर।
त्यस कारण अहिले तपाईँको चाहिँ नि अब देशभरिबाट धेरै युवक साथीहरू आउनु भएको छ है, युवक साथीहरू आउनु भएको छ। त्यस कारणले चाहिँ तपाईँको अब सिनियर नेताहरू हुनुहुन्छ। त्यस कारणले यो दुईवटाको बिचमा पनि हामीले कोर्डिनेसन गर्नुपर्छ, कोर्डिनेसन गर्नुपर्छ।
अन्तर्घुलन गराउनुपर्छ।
त्यो कोर्डिनेसन गर्ने व्यक्ति भएन भने त्यहाँ द्वन्द्व सिर्जना हुन्छ।
हो हो हो।
त्यस कारण त्यसमा पनि मेरो चाहिँ भूमिका रहन्छ।
पक्कै पनि आसन्न 14औं महाधिवेशन पश्चात नेपाली काङ्ग्रेसले एउटा अझै चाहिँ सशक्त, अझै चाहिँ इमान्दार र अझै चाहिँ न्यायपूर्ण नेतृत्व पाउनेछ भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ। 135 सदस्यका लागि निर्वाचन हुँदैछ। यहाँ पनि निर्वाचनको केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ।
म चाहिँ खोलातर्फ 35 सिट छ, त्यो खोलातर्फ 35 सिटमा हो मेरो उम्मेदवार।
हजुर। दोलखाबाट लगभग यहाँ लगायत 3जना अहिले बढी खुलिएका हामी खोज्दैछौँ।
त्यो त ठिकै छ। अब 3जना पनि हुनुहुन्छ, 4जना हुनुहुन्छ, त्यो अब अपेक्षा सबै राखेका हुन्छन्, राजनीति गरेपछि सबैले अपेक्षा राख्नुपर्छ होइन।
के वास्तवमा दोलखा? हजुर हजुर
अब त्यो अपेक्षा राख्नु स्वाभाविक हो।
हजुर।
र अब 2जना हुन्छ, 3जना पनि हुनसक्छ, 4जना पनि हुनसक्छ। त्यो त चाहिँ नि उहाँहरूको आफ्नो राजनीति गरेपछि अपेक्षा राख्नु स्वाभाविक हो।
यहाँ पक्कै पनि यहाँ चाहिँ संस्थापन पक्षबाट हुनुहुन्छ। संस्थापन इतर पक्षमा अलिकति खैला बैला आएको जस्तो देखिन्छ।
त्यो पनि भोलि उहाँहरूको आफ्नै आन्तरिक कुरा होला नि त, आन्तरिक कुरा होला, आन्तरिक छलफल होला, कसरी अगाडि बढ्ने भन्ने त्यो त भइहाल्छ नि।
यद्यपि हजुर। अब नेपाली काङ्ग्रेसले यहाँलाई शुभकामना पनि दिन चाहन्छु। यहाँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुहोस् र अब यहाँ केन्द्रीय सदस्यमा निर्वाचित भए पश्चात चाहिँ के के गर्ने योजना बनाउनु भएको छ? अब नेपाली कङ्ग्रेसलाई कसरी रूपान्तरण गर्न सकिन्छ?
होइन, अब
अहिलेको नेपाली काङ्ग्रेस जुन स्तरमा छ, किनकि 74 सालको स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहको निर्वाचनमा जुन किसिमले चाहिँ नेपाली कङ्ग्रेसले एउटा चाहिँ दुर्भाग्य बेहोर्नु पर्यो, नेपाली कङ्ग्रेसले जुन किसिमले हार बेहोर्नु पर्यो, त्यो हारको कारक तत्त्व यहाँको विचारमा के हो? र नेपाली काङ्ग्रेसले आन्तरिक द्वन्द्वलाई, आन्तरिक जुन समस्यालाई चाहिँ सुल्झाउन नसकेको कारणले चाहिँ यी निर्वाचनहरूमा चाहिँ हार बेहोरेको हो?
त्यो पनि होइन, त्यो चाहिँ म भन्न स्वीकार छैन।
हजुर।
किनभने तपाईँको चुनाव होइन, त्यो आन्तरिक प्रतिस्पर्धा हुन्छ, पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ।
यहाँहरूमा आन्तरिक प्रतिस्पर्धा पनि धेरै छ नि। हजुर।
तर पार्टी एक चौधौँ महाधिवेशनको चाहिँ आन्तरिक प्रतिबद्धता भएपछि त्यो चाहिँ तपाईँको महाधिवेशन सकिएपछि त्यो समाप्त हुन्छ होइन।
एक्लै हराउन अर्को लाग्ने। हजुर हजुर हजुर
त्यसपछि हाम्रो के हुन्छ त भने अब चुनाव हो, चुनावमा चाहिँ अब हारजित सबै हुन्छ।
हजुर।
यदि तपाईँको सिट तोकेको छ त्यो सिटभन्दा भोलि त चुनाव जित्ने होइन, त्यो सीमित त्यही सिटभित्र जित्ने हो।
होइन। हजुर
त्योभित्र जित्ने चाहिँ साथीहरूले अथवा चाहिँ पदाधिकारीले अथवा सभापतिले सबैलाई समेटेर जानुपर्छ होइन।
हजुर हजुर। हो हो।
म चाहिँ जितेँ भनेर घमण्डी गर्नु हुँदैन, अरू साथीहरूलाई समेटेर त्यसलाई अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
त्यो आन्तरिक प्रतिस्पर्धा हो। हाम्रो प्रतिस्पर्धा भनेको त भोलि प्रतिपक्षसँग हो, विपक्षसँग हो होइन, विपक्षसँग हो।
हजुर हजुर हजुर
त्यसमा अब भोलि स्थानीय चुनाव कसरी जाने होइन, तपाईँको चाहिँ प्रदेशमा कसरी जाने, अनि केन्द्र कसरी चुनाव जिताउने, पार्टीलाई चाहिँ तपाईँ कसरी चाहिँ बहुमत ल्याउने भन्ने कुरा त पार्टीको रणनीति बनाउनुपर्छ हामी होइन।
हजुर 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 हजुर
त्यो रणनीतिभित्र हामी चाहिँ जानुपर्छ।
हजुर
पार्टीको दुईवटा चाहिँ तपाईँको चाहिँ नि के अरे एउटा दुईवटा रणनीति हुनुपर्छ, एउटा आन्तरिक रणनीति, एउटा बाहिरी रणनीति होइन।
हजुर हजुर हजुर।
हामी बाहिरी नीतिमा खुल्ला रूपमा तपाईँको चाहिँ नि अरूसँग छलफल गर्छौँ, डिस्कस गर्छौँ होइन, आफ्नो चाहिँ कुरा राख्छौँ। तर भित्री रणनीति के हो भन्ने कुरा त्यो त पार्टीले भोलि गएर पार्टीभित्र
भनेको 14 महाधिवेशनमा चाहिँ यहाँहरू विचारको छलफल गर्नुहुने रहेनछ नि, नीतिगत छलफल त यहाँहरू नगर्ने को कुरा गर्नुभयो त?
अब यसो छ। यो कुरो के हो भने तपाईँको चाहिँ नि यो खालि तपाईँको चाहिँ अहिलेको चाहिँ चुनाव हो होइन, त्यो चुनाव हो।
हजुर हजुर हजुर।
चुनावले यसैमा छलफल गरेर यसैमा अलमल गरेर बसेमा त चुनाव हुँदैन होइन। त्यस कारण छलफल त जहिले पनि गरिसकेको छ नि।
भनेको नेतृत्व चयनको मात्रै प्रक्रिया हो यो।
त्यो त तपाईँको चाहिँ भोलि गएर तपाईँ विशेष महाधिवेशन आउँछ, विशेष महाधिवेशन गरेर त्यसको छलफल गर्ने, विधि विधानलाई चाहिँ स्वीकृति गर्ने, त्यसलाई तपाईँको चाहिँ के अरे परिमार्जित गर्ने, अनुमोदन गर्ने, अनि तपाईँको जनताको माझमा चाहिँ के इस्यु लिएर जाने होइन, के इस्यु लिएर जाने।
हजुर हजुर। अनुमोदन गर्ने। हजुर। हजुर हजुर।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले पास गरेका स्थानीय चुनाव स्थानीयमा कसो के को इस्यु लिएर जाने होइन, तपाईँको चाहिँ प्रदेशमा के लाने, केन्द्रमा के लाने भनेको त त्यो त अब पास गर्ने,
14 महाधिवेशनले पारित गरेको भन्ने कि 14 महाधिवेशन पछि बन्ने कार्य समितिले अथवा चाहिँ त्यसपछि बन्ने केन्द्रीय कमिटीले पारित गर्ने हो?
अनि त्यो पछिकोले त गर्ने हो त नि। अब अहिले त त्यसमा छलफल हुन्न होइन।
हजुर।
अब नीति कार्यक्रम सबै पास गर्दै गयो भने त त्यहाँ समय लाग्छ होइन।
हजुर हजुर।
अब पर्सि के अरे 24 गते उद्घाटन छ, चाहिँ 25मा चाहिँ अब कोष अध्यक्ष र चाहिँ अब के अरे महामन्त्रीको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन छ के अरे पास गर्ला।
भनेको अबको नेतृत्व चाहिँ समावेशी हुन्छ भनेर यहाँ ग्यारेन्टी गर्न सक्नुहुन्छ।
होइन, समावेशी त यसो छ, तपाईँको समावेशी त हामी विधानले समावेशी छ नि। जस्तो तपाईँको चाहिँ नि अब आदिवासीको छुट्टै तपाईँको कोटा छ,
आन्तरिक समाजवादलाई पूर्ण रूपमा समेटेर नेपाली कांग्रेस अघि बढ्छ।
होइन, त्यो त तपाईँको समावेशी त हाम्रो चाहिँ विधानमै छ नि त। जस्तो यहाँ तपाईँको 7वटा कोष छ नि त है, जस्तो दलितको छ, महिलाको छ, तपाईँको चाहिँ आदिवासी छन्, के अरे मुस्लिम छन् होइन, थारू छन् होइन, पिछडिएको चाहिँ अपाङ्गहरू छन् भनेपछि त्यो त छँदै छैन होइन।
हजुर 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 हजुर
त्यसैले त्यो त्यहाँ चाहिँ त आन्तरिक तपाईँको चाहिँ के अरे समावेशी छँदैछ।
हजुर
त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ के अरे चुनावमा चाहिँ कसरी ड्राइभ गरेर लिएर जाने, कसरी तपाईँ उम्मेदवारहरू छनौट गर्ने, कसरी त्यसलाई जिताउने भन्ने कुरा त अब कार्यकर्ताकै हातमा हो नि त होइन।
हजुर हजुर।
अहिलेको चाहिँ तपाईँको देशभरिका चाहिँ लगभग 5000 तपाईँको चाहिँ के अरे महाधिवेशन प्रतिनिधित्व छान्ने हो नि त होइन।
प्रतिनिधिहरू। हजुर हजुर।
त्यो त उहाँले विवेक पुऱ्याउँछ नि त।
कसरी व्यवस्थापन गरिरहनु भएको छ महाधिवेशनको लागि?
अहिले महाधिवेशनमा हाम्रो विभिन्न चाहिँ तपाईँको चाहिँ के अरे महाधिवेशन चाहिँ नि तपाईँको चाहिँ नि बनाएको छन् होइन।
हजुर
त्यो चाहिँ अब आवास व्यवस्था छुट्टै छ, आर्थिक व्यवस्था छुट्टै छ, के अरे प्रचार प्रसार व्यवस्था छुट्टै छ, मञ्च व्यवस्था छुट्टै छ होइन।
हजुर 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 हजुर।
त्यो सबै चाहिँ नि आफ्नो आफ्नो जिम्मा दिएको छ। जस्तो म पनि एउटा चाहिँ आर्थिक समितिमा बसेका छौँ।
ए हजुर
अनि म चाहिँ अब हाम्रो ज्ञानेन्द्र कार्की केन्द्रीय सदस्य मन्त्रीज्यूको चाहिँ छौँ संयोजकमा म पनि बसेका छौँ।
ए हजुर ए हजुर। संयोजकत्व। हजुर हजुर
त्यसैले हामीले आर्थिक व्यवस्था हामीले छुट्टै गर्छौँ, आवास व्यवस्था छुट्टै गर्छौँ होइन।
हजुर हजुर
अब चाहिँ खानाको व्यवस्था छुट्टै गर्छौँ, के अरे यो लन्च के अरे व्यवस्था, फुडको व्यवस्था छुट्टै छ।
हजुर हजुर। त्यही त अब हजुर, नेपाली कांग्रेस एउटा अग्रणी पार्टी, अहिले पनि हरेक निकासमा नेपाली कांग्रेसको आवश्यकता बिना राष्ट्र नै अघि बढ्न सक्दैन।
यो सबै कुरो व्यवस्थित छ।
यो आवाज त हामीले अहिले पनि महसुस गरिरहेका छौँ, नेपाली जनताले पनि महसुस गरिरहेका छन्।
त्यो त देखिहाल्यो नि, होइन, त्यो त देखिहाल्यो नि त, त्यो त देखिहाल्यो। तपाईँको दुई तिहाईको चाहिँ भएको सरकार चाहिँ तपाईँ ढलेर चाहिँ हाम्रो चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीले ल चाहिँ किस्तीमा लगाएर दियो नि त होइन।
हजुर
अरू पार्टीले चलाउन नसक्ने भनेको देखियो नि त होइन। दुई तिहाईको चाहिँ बहुमत भएको सरकार त्यो ढलेर तपाईँको चाहिँ अहिले चाहिँ हामी चाहिँ 63 सिट भएको चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ किस्तीमा राखेर हाम्रो सम्मान्य प्रधानमन्त्रीलाई चाहिँ ल छिटो
हजुर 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 हजुर। तर पनि नेपाली काङ्ग्रेसमा पनि कहीँ कहीँ ढलपल, कहीँ कहीँ चाहिँ अलमल भए जस्तो त्यस्तो विचारमा त्यस्तो विचलन आएको त्यस्तो छैन नि।
त्यस्तो छैन, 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 त्यो त त्यो छैन, त्यो होइन, त्यो त त्यो होइन, त्यो छैन।
हजुर, भनेको आन्तरिक प्रतिस्पर्धामा नेपाली कांग्रेस पूर्णत विश्वास गर्छ।
त्यो किन आन्तरिक प्रतिबन्ध भनेको त्यसो कोही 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 अब सबैको चाहिँ एउटै विचारधारा हुँदैन नि त।
हजुर हजुर
कसैको विचार अलग होला, कसैको विचार अलग होला, तर अन्तिममा मान्ने भनेको पार्टीको विधि विधान मान्ने हो नि त होइन।
हजुर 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 हजुर
जसोकोले जसोको चाहिँ भन्नुहोस् न होइन, जसोको जे जे भन्नुहोस्, तर अन्तिममा पार्टीको विधि विधान मान्दैन भने त त्यो त चाहिँ बाहिर जान्छ होइन।
हजुर हो हजुर
बाहिर त त्यही भएर त चाहिँ डेमोक्रेसी हो नि त, प्रजातन्त्र भनेको त्यही हो, डेमोक्रेसीमा त्यही हो नि त।
हो हजुर
बोल्न पाउने, हिँड्नु पाउने, भन्न पाउने त अधिकार त छुट छ नि त होइन, त्यो त छुट दिएको छ।
छ हजुर
तर पार्टीको विधि भन्नेभित्र त भन्नु बस्नु पऱ्यो नि त।
हजुर पक्कै पनि।
जे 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 भने पनि, जे जे गरे पनि तपाईँको चाहिँ पार्टीको विधि विधान त मान्नुपर्छ अन्तिममा गएर।
हजुर हजुर
त्यहीभित्र चुनाव लड्नुपर्छ, त्यहीभित्र भोलि टिकट पाउँछ, त्यहीभित्र जनताको माझमा जाने हो त होइन होइन।
हजुर हजुर हजुर
त्यस कारणले विधि विधान मानेर त बाहिर कोही जान सक्दैन।
हजुर
यदि विधि विधान मानेर बाहिर जान्छ त्यो त पार्टीको कार्यकर्ता हुँदैन, त्यो हुनै सक्दैन।
हजुर पक्कै पनि। हो, यहाँले भने जस्तै दोलखामा भीमबहादुर तामाङ एकजना चाहिँ जो सादगी नेतृत्व हुनुहुन्थ्यो, हरेक जनताको मनमनमा बस्न सफल, हरेक जनताको हरेक दुःखमा चाहिँ सामिप्य भइरहन सक्ने एउटा कुशल, एउटा चाहिँ सबैले मन पराउने प्रिय व्यक्तित्व हुनुहुन्छ, प्रिय नेता हुनुहुन्थ्यो। नेता भन्दा पनि साथी जस्तो हुनुहुन्थ्यो उहाँ। यहाँलाई पनि उहाँकै एउटा विरासतको रूपमा लिइन्छ।
भीमदाई कस्तो हो होइन, भीमदाई कस्तो हो भने त्यो नेता हो।
भीमदाई पछिको जिपछिरिङ दाई भन्नेहरू त धेरै छन्। हजुर हजुर
अहिले म अब उहाँ हामीसँग हुनुहुन्न, उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँ कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ तपाईँको चाहिँ नि उहाँलाई आवश्यकताभन्दा बढी उहाँलाई कुनै चाहिँदैन होइन।
हजुर
कुनै आवश्यकता भनेको उहाँको एकदम चाहिँ नि मिनिमम।
हजुर न्यूनतम आवश्यकता।
उहाँले आकाश त चाहिँ धेरै चाहिँ आकाङ्क्षा राख्ने, तपाईँको भोलि चाहिँ तपाईँको चाहिँ ऊ लोभ गर्ने त्यस्तो मान्छे होइन। उहाँ चाहिँ आफैलाई आवश्यकताभन्दा बढी चाहिँ नि सादगी होइन, त्योभन्दा बढी उहाँको चाहिँ जीवनीमा खै मैले चाहिँ लगभग तपाईँको चाहिँ नि 20-22 वर्ष सङ्गत गरेँ होइन, सङ्गत गरेँ।
हजुर सादगी नेतृत्व, एकदम सादगी। हजुर हजुर त्यही त अब राम्रोसँग पढ्नु भएको छ भीमबहादुर तामाङलाई।
कहिले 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 बुढासँग मेरो भीमदाईसँग मेरो पनि अलिक खटपट हुन्थ्यो, तर उहाँ बोल्नुहुन्न, कहिल्यै बोल्नुहुन्न, चुप्प केही बोल्नुहुन्न होइन। अनि कहिले कहिले अब दुई भाइको चाहिँ अलिक खटपट भयो भने फेरि चाहिँ दुई चार दिन हामी पनि
हजुर
ल ल ल।
के अरे उहाँ पनि टाढा बस्ने, म पनि टाढा बस्ने, अनि फेरि कहिले मैले खोज्छु, कहिले उहाँले आफूले खोज्नुहुन्छ के होइन।
हजुर।
त्यो हामी त्यस्तो किसिमको चाहिँ सङ्गत भएर बस्या होइन।
सामिप्यता थियो नजिक।
धेरै वर्ष हामी लगभग चाहिँ 25-30 वर्ष चाहिँ मैले उहाँसँग चाहिँ तपाईँको 36 सालदेखि मैले उहाँ चिन्जान गरेँ होइन।
हजुर। पक्कै पनि यहाँले
36 सालदेखि उहाँसँग मेरो सम्पर्क भयो, 36 सालदेखि उहाँ सम्पर्क भयो।
काङ्ग्रेस बनाउन लाग्ने। हजुर।
धेरै नै उहाँले 4 पटक चुनाव लड्नुभयो, मैले चारैपटक उहाँलाई सहयोग गरेको छु।
अह।
4 पटक, चारवटा निर्वाचन उहाँले लड्नुभयो, चारैपटक, एकपटक चुनाव जित्नुभयो, मन्त्री पनि हुनुभयो होइन।
हजुर हजुर।
र चारैपटक मैले उहाँले चुनाव लड्छु भनेपछि मैले दाबी गरेँ है। त्यो त एउटा चाहिँ कार्यकर्ताको उसमा हुने कुरो हो नि त होइन।
अह।
कहिले मैले दाबी गरेन। उहाँपछि चाहिँ मैले 37 चुनाव लडेँ, तर म पनि विभिन्न कारणले पराजित भएँ होइन। त्यो राजनीतिमा कहिले कहिले तपाईँको नि अब सम्भावनालाई पनि असम्भव हुन्छ, असम्भव सम्भावना हुन्छ क्या।
हजुर हजुर। हारजित भइरहेको छ। हजुर। पक्कै पक्कै पनि।
त्यसैले मेरो निरन्तरता के हो भने मैले अहिलेसम्म 5चोटि चुनाव हारिसकेँ, पार्टीमा 3चोटि, पार्टीको टिकट त 2चोटि चुनाव 5चोटि हारिसकेँ होइन।
हजुर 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 हजुर।
त्यस कारणले यो चाहिँ चुनाव हार्यो भनेर तपाईँको निराशा भएर अनि तपाईँको चाहिँ विचार छोड्ने पनि होइन, चुप लाएर बस्ने पनि होइन।
विचार छोड्ने होइन होइन।
त्यसैले म अहिले पनि निरन्तरता छु र मैले अहिले त्यसैको कारणले त्यसै निरन्तरमा मैले अहिले तपाईँको 14 महाधिवेशन चुनावको केन्द्रीय सदस्य घोषणा गरेको छु।
हजुर हजुर हजुर। पक्कै पनि नेपाली काङ्ग्रेसलाई बनाउनमा जुन जुन व्यक्तिहरूले योगदान गर्नुभयो ती प्रत्येक व्यक्तिसँग, ती प्रत्येक राजनीतिज्ञसँग यहाँको राम्रो सामिप्यता थियो, राम्रैसँग चाहिँ उहाँहरूसँग कोअर्डिनेसन पनि गर्नुभयो, चाहे बिपीसँग होस्, हरेक व्यक्तिसँग, गिरिजाप्रसाद कोइरालादेखि गणेशमान।
मेरो अझ बढी पहिला गिरिजासँगै थियो, गिरिजासँग थियो।
हजुर हजुर।
पछि हामी नेपाली काङ्ग्रेस प्रतार्किक भएपछि हामी बढी शेर्पासँग भयौँ।
त्यही त। हजुर।
पहिला गिरिजासँगै होइन, दसौँ वर्ष 15 वर्ष गिरिजासँग भएँ।
हजुर हजुर
अब बिबीसँग त मेरो त्यति लामो भएन, उहाँ चाहिँ तपाईँको 33 सालमा फर्केपछि मेरो त्यति धेरै सम्पर्क भएन।
हजुर
एक दुईचोटि मैले चाहिँ त्यो चाबेलमा बस्नुहुन्थ्यो होइन, एक दुईचोटि मैले भेटेको हो।
हजुर हजुर।
त्यसपछि चाहिँ तपाईँको चाहिँ मेरो बढी गिरिजासँगै हो।
अब चाहिँ अब हजुर
गिरिजापछि हामी पार्टी ब्रेक भएपछि म चाहिँ शेर्पा देउवासँग।
हजुर। पक्कै पनि नेपाली काङ्ग्रेस हरेक सङ्कटमा सारथी बनेको छ, चाहे संविधान निर्माणको कुरामा होस्, चाहे राष्ट्रियतामा अडान लिने कुरामा होस्, चाहे चाहिँ राष्ट्रमा रूपान्तरणको कुरा, चाहे निरङ्कुश व्यवस्थाबाट गणतन्त्रमा प्रजातन्त्रमा चाहिँ देशलाई रूपान्तरित गर्ने कुरामा होस्, हरेक कुरामा चाहिँ नेपाली काङ्ग्रेसकै साथ चाहिएको छ।
त्यसो
नेपाली काङ्ग्रेस नै राष्ट्रको एउटा यस्तो मियो हो जसले चाहिँ निकास दिन सक्छ भन्ने कुरा त्यो आभास भइसकेको छ धेरै नेपाली जनतालाई।
त्यो त नेपाली काङ्ग्रेस भए अरू पार्टी
अब जिपछिरिङ लामा एउटा चाहिँ हामी सबैको नेता, दोलखालीहरूको नेता मात्रै होइन, राष्ट्रकै नेता हो। यो हामी जिपछिरिङ लामालाई चाहने व्यक्तिहरूका लागि के सन्देश दिन चाहनुहुन्छ? अबको हाम्रो आन्तरिक निर्वाचनपछि जिपछिरिङ लामाको उम्मेदवारी केमा हुन्छ? जिपछिरिङ लामालाई मन्त्रीको रूपमा देख्न सक्छन् कि सक्दैनन् दोलखालीहरूले मुख्यतः?
अब त्यो त मन्त्री बनाउनेले बनायो भने देख्न सक्ने हो, अब बनाएन भने देखिँदैन होइन। अब अस्ति पनि करिब करिब नाम आएकै हो, अब अन्तिममा गएर अब त्यहाँ गडबड भए होइन, फेरि पनि पाला आउला होइन।
हजुर हजुर।
त्यो त अब चाहिँ अब बनाउनेले चाहिँ सोच राखेर बन्ने हो, अब बनायो भने बनायो, नबनाउनेले नबनाएपछि केही लाग्दैन होइन। हामी त कार्यकर्ता हो। त्यसैले मैले आशा चाहिँ के छ, म मन्त्री हुन्छु भन्ने आशै छ, हुन्छु भन्ने आशा गरेका छौँ। र म देशभरिको साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने म यसपालि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य उठेको छु खुल्लाबाट होइन, 35 भित्र।
हजुर हजुर हजुर
र मैले चुनाव जित्यो भने म देशभरि पार्टी सङ्गठनमा म हिँड्छु, सङ्गठन गर्नुको निम्ति हिँड्छु, स्थानीय चुनाव जिताउनमा लाग्छु, प्रत्यक्ष चुनाव जिताउनमा लाग्छु।
हजुर हजुर
र त्यसपछि गएर तपाईँको केन्द्रमा तपाईँको चाहिँ के अरे सङ्घीयमा म लाग्छु होइन, सङ्गठन गरेर चुनाव जिताउनमा लाग्छु।
हजुर हजुर।
त्यस मात्र नभएर पार्टीको चाहिँ आन्तरिक चाहिँ पार्टी कार्यालयको जुन आन्तरिक चलाउने कुरा पनि म चाहिँ पार्टीको सहयोग गर्छु।
चलाउने कुरा होस्। हजुर। पक्कै पनि आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्तिम बसाइमा आइपुगेका छौँ। यसपालिको आसन्न 14औं महाधिवेशनमा आदरणीय जिपछिरिङ लामाज्यू प्रत्यक्षबाट केन्द्रीय सदस्यको उम्मेद्वार हुनुहुन्छ।
प्रत्यक्ष
उहाँलाई हामी सबैजनाले जिताउन आवश्यक छ, किनकि उहाँ जस्ता सादगी व्यक्तित्व, उहाँ जस्ता सादगी राजनीतिज्ञको नै यो राष्ट्रमा खाँचो छ। त्यसकारणले म पनि हाम्रो च्यानल मार्फत अपिल गर्न चाहन्छु, सम्पूर्ण नेपालीहरूलाई अपिल गर्न चाहन्छु, सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूलाई अपिल गर्न चाहन्छु, अबको केन्द्रीय सदस्यमा हाम्रो आदरणीय जिपछिरिङ लामाज्यूलाई जिताउँदै अबको जुन अब निर्वाचन आउँदैछ, सङ्घीय निर्वाचनमा फेरि पनि उहाँलाई सांसदको रूपमा देख्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु हजुरलाई।
धन्यवाद, मेरो पनि सबैलाई धन्यवाद।
हजुर हजुर।
बहसको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष सन्दर्भमा हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भलाई जोड्दै र अबको नेतृत्वमा चाहिँ कस्तो नेतृत्व आउँछ जसले चाहिँ न्यायपूर्ण समाजवादको आवाज दिलाउन सक्छ कि सक्दैन, समस्त नेपाली कांग्रेसका कार्यकर्ता नेपाली जनताहरूलाई पूर्ण रूपमा समृद्धिको आवाज दिलाउन सक्छ कि सक्दैन, राष्ट्रियता र प्रजातन्त्रको मुद्दामा नेपाली कांग्रेस कसरी अघि बढ्न सक्छ लगायतका विषयलाई बढी केन्द्रमा राखेर र हाम्रा आदरणीय जिपछिरिङ लामाज्यू जसरी आसन्न 14औं महाधिवेशनमा प्रत्यक्षतर्फ खुल्लातर्फबाट चाहिँ केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ, उहाँलाई कसरी चाहिँ उहाँले अब कसरी पार्टीलाई र समस्त राष्ट्रको नेतृत्व गर्नुहुन्छ भन्ने कुरालाई हामीले जोड्दै आजको विशेष सन्दर्भमा कुराकानी गऱ्यौँ। म लगायत मेरो विशेष टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।